1950 र 2017 मोडलको ल्यान्ड रोभरले एकसाथ प्रथमपल्ट दार्जिलिङ पहाडको सबैभन्दा उच्च स्थान सन्दकफूसम्मको सफलतापूर्वक जोखिमपूर्ण यात्रा तय गर्यो। ल्यान्ड रोभरको 17औं वर्ष पूर्ण गरेको अवसर पारेर नै सिंगलिला ल्यान्ड रोभर ओनर्स वेलफेयर एसोसिएसनको सहयोगमा गत एक महिनादेखि मानेभन्ज्याङ र सन्दकफू इलाकामा विविध कार्यक्रमहरूको आयोजना गर्दै आइरहेको थियो, जसको समापन हिजो जीटीएका अध्यक्ष विनय तामाङको उपस्थितिमा भएको थियो। यस अवसरमा 5वटा नयाँ मोडलका ल्यान्ड रोभर वा डिस्कभरी ल्यान्ड रोभर सामेल थिए भने पुराना मोडलका 8वटा ल्यान्ड रोभरलाई यसमा सहभागी बनाएको थियो। हाल मानेभन्ज्याङमा 41वटा पुराना मोडलका ल्यान्ड रोभर छन् भने देशभरि यसको संख्या लगभग 200 रहेको बताइएको छ, जसमध्ये दार्जिलिङको मानेभन्ज्याङमा रहेका ल्यान्ड रोभरहरू विशेष पर्यटकहरूका लागि आकर्षणको केन्द्र बनेका छन्, जसले पर्यटकहरूलाई दैनिक मानेभन्ज्याङदेखि सन्दकफूसम्मको मोट 31 किलोमिटरको रोमाञ्चक एवं जोखिमपूर्ण यात्रा गराउने गर्छ। यसै ल्यान्ड रोभरको 17औं वर्षगाँठ यहाँ पालन गरिएको थियो, जसमा सहभागी बन्नको लागि मुम्बईबाट धेरै संख्यामा कम्पनीका पदाधिकारी वर्ग आएका थिए।
यहाँको विशेष गरेर यहाँको त्यो बाटोघाटो हेर्नु पनि थियो, अनि कतिवटा टुरिज्मलाई बढोत्तरी गर्नको निम्ति योभन्दा अगाडि पनि प्रिन्सिपल सेक्रेटरीहरू आइसकेको थियो र त्यो हेर्नु पनि आएको। र विशेष गरेर आज चाहिँ के थियो भने ल्यान्ड रोभर जो चाहिँ अहिले अल ओभर इन्डियामा, हाम्रो दार्जिलिङमा चाहिँ 41वटा र अल ओभर इन्डियामा चाहिँ 200वटा रहेछ। तर अहिले जुन प्रकारले ल्यान्ड रोभरले यही कुरोलाई चाहिँ मतलब एउटा टेक्नोलोजी अलिक हाई भएकोले गर्दाखेरि चाहिँ अहिले डिस्कभरी भन्ने जुन गाडी निकालेको छ, त्यो डिस्कभरी गाडी चाहिँ आज फर्स्ट टाइम सन्दकफू आइपुग्यो र यो ल्यान्ड रोभर कम्पनीकै हो। र उनीहरूले अहिले चाहिँ के भन्दैछ भने यसको फिल्मिङ गर्दो रहेछ र हामीले उहाँहरूको भनाइअनुसार चाहिँ के छ भन्दाखेरि ल्यान्ड रोभरको एकदमै पुरानो मोडल जो यहाँ चलिरहेको छ, तर अहिलेको टप मोडल जुन चाहिँ डिस्कभरी, त्यो पनि आज यो सन्दकफूसम्म ल्याउन पायो र उनीहरूले फिल्मिङ गरेर भोलि उनीहरू बम्बई जाँदैछ। र यो कुरोलाई यो जग्गामा चाहिँ ल्यान्ड रोभरलाई चाहिँ एउटा हेरिटेज गर्नुको लागि चाहिँ उहाँहरूको एउटा विचार रहेछ र त्यसले गर्दाखेरि एक महिनादेखि नै उहाँहरूको टुर थियो रहेछ, भोलि चाहिँ फर्केर जाँदैछ। र आज हामीले देख्न पायौँ। अनि अघि मलाई यो नयाँ ल्यान्ड रोभरको जुन यो मोडल छ त्यसमा पनि अलिकति ड्राइभ गरायो र एकदमै हाइली टेक्नोलोजी रहेछ यसमा। र उनीहरूले चाहिँ भन्दैछ अहिलेको टेक्नोलोजीको ल्यान्ड रोभर डिस्कभरी र पुरानो मोडलको डिस्कभरीको चाहिँ यिनीहरूको चाहिँ पुनर्मिलन एउटा रियुनियनको चाहिँ यो फिल्म रहेछ। र अहिले गरे अनि तपाईँहरूलाई उहाँहरूको चाहिँ उताबाट इङ्ल्यान्डबाट नै खालि फिल्मिङ मात्रै गर्ने अहिले, अनि पछिबाट चाहिँ प्रेस मिडियासँग चाहिँ पछिबाट बात गर्ने। र यो अक्टोबरमा फेरि उहाँहरू आउँदो रहेछ। त्यो अक्टोबरमा आइसकेपछि चाहिँ यसको सबै विस्तृत कुरोहरू चाहिँ दार्जिलिङमा डिस्प्ले गरिदिने र अहिले चाहिँ उनीहरूको चाहिँ 50 इयर्स सेलिब्रेसनको लागि चाहिँ यो काम गरेको रहेछ।
जुन चाहिँ ल्यान्ड रोभरको जुन चाहिँ एउटा प्रोजेक्ट चल्दैछ है, तर दार्जिलिङ जिल्ला प्रशासकले चाहिँ यो ल्यान्ड जुन चाहिँ सिंगालीला नेसनल पार्कबाट चाहिँ ल्यान्ड रोभर एसोसिएसन छ, यो ल्यान्ड रोभरलाई चाहिँ कतिवटा क्राइटेरिया देखाएर documents fail, engine chassis number नमिलेर चाहिँ धेरै बन्द गर्ने कोसिस पनि जिल्ला प्रशासकले गर्छ। यसमा चाहिँ जिटिएको भनाइ के छ?
होइन, यो आजभन्दा 2 महिना अगाडि कुरा रेज भएको थियो, तर अहिले यो साम्य भएको र हामीले जिल्ला प्रशासनलाई, डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनलाई भन्यो यो एउटा हेरिटेजको कुरो हो। जसरी हामीले दार्जिलिङको डिएचआर हामीले टोय ट्रेन हटाउन सक्दैनौँ, त्यसरी नै ल्यान्ड रोभरलाई पनि हामी हटाउन सक्दैनौँ, किनभने यो हेरिटेज साइट हो। यहाँनिर टुरिस्टहरू आउँछ, कोही ट्रेकिङमा आउँछ, कोही गाडीमा आउँछ, तर गाडीमा अहिलेको मोडर्न टेक्नोलोजीको गाडीमा भन्दा पनि ज्यादा चाहिँ पुरानो ल्यान्ड रोभरमा चढेर सन्दकफू आउनु रुचाउँछन् र पछि एकपल्ट अलिकति समस्या देखा परेको थियो, तर अहिले त्यो समस्याको समाधान भइसकेको छ। र यो वेस्ट बङ्गाल गभर्मेन्टको तर्फबाट त होइन, डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनको तर्फबाट थियो, यो हामी मिलाइसकेका छौँ।
जिटिएलाई यो ल्यान्ड रोभर विषय लिएर मात्रै के अलग्गै सोच्नु भएको छ कि
तपाईँको
होइन, यस्तो अस्ति टुरिज्म फेस्टिभलमा पनि उहाँले ल्यान्ड रोभरका मानेभन्ज्याङका जति पनि ल्यान्ड रोभरका ओनर्सहरू छ, ड्राइभर दाजुभाइहरू छ, उहाँहरूले एउटा र्याली गरेको थियो र हामी बचाउन चाहन्छौँ।
छैन?
जसरी हामीले टोय ट्रेनलाई बचाइरहेका छौँ त्यसरी नै ल्यान्ड रोभरलाई बचाउन चाहन्छौँ। जुनै प्रकारको टेक्नोलोजी हाई भएर जुनै प्रकारको गाडी आए तापनि यो एउटा पहाडको एउटा श्रीपेज जस्तो हो ल्यान्ड रोभर पनि। त्यसले गर्दाखेरि ल्यान्ड रोभरलाई हामी कन्जर्भ गरेर प्रोटेक्ट गरेर राख्ने हाम्रो दायित्व हो।
जिटिएको यो चेयरम्यान पद सम्हालेपछि तपाईँको यो सन्दकफू पहिलो भ्रमण हो है।
टुरिज्म विकासको लागि,
यो मेरो पहिलो भ्रमण हो। हजुर,
यसमा तपाईँले जुन चाहिँ यो ट्रेक छ, आज कति तपाईँ पनि ल्यान्ड रोभरमा आउनुभयो है, यसमा के नयाँ के सोच्नुभयो कि?
होइन, यस्तो हेर्नुहोस्, अब यहाँ आउँदाखेरि धेरै टुरिस्टहरूले भन्ने गर्छ कि ल्यान्ड रोभर राइड गर्नु जतिको मजा छ र ट्रेकिङ गर्नु जतिको मजा छ त्यसमा त्यो बाहेक अरूमा गर्नु मजा छैन भन्ने। र आज मैले पनि आएँ, योभन्दा अगाडि पनि म दुईपल्ट त आएको हो, तर त्यति बेला चाहिँ म प्रशासकको हैसियतलाई होइन त्यसै आएको थिएँ। तर आज हामी सबै आयौँ अनि आज धेरैवटा आज प्रशासकको हैसियतले यहाँनिर के कस्तो गर्नुपर्ने त्यो हामीले हेरेर आइरहेको छौँ, तलबाट मानेभन्ज्याङबाट हेर्दै आइरहेको छौँ।
टुरिज्म प्रोजेक्टको बारेमा के सोच्नु भएको छ तपाईँले? यहाँ सन्दकपू क्षेत्रमा बनाउनु
यस्तो हो, प्रिन्सिपल सेक्रेटरी पनि आउनु भएको छ, हामीले यसलाई कुरा उठाइसकेको छौँ। अनि अनरेबल सिएम सुश्री ममता ब्यानर्जी उहाँ पनि कुनै समय सन्दकफू आउने उहाँको इच्छा छ, तर अब अहिले रेनी सिजन भएकोले आउनु सक्नुहुन्न होला, सायद मेबी अक्टोबरतिर उहाँ आउनु सक्नुहुन्छ होला।
तपाईँले के के प्रोजेक्ट यो सोच्नु भएको छ दार्जिलिङ सन्दकपू?
यो होइन टुरिज्म प्रोजेक्ट हो, टुरिज्म प्रोजेक्टमा टुरिज्म एक्सपर्टहरू लगाउनुपर्छ। म I am not the tourism expert होइन, तर अब त्यही कारण आएको।
होइन, तपाईँ एउटा विचार छ
हेर्नुहोस्, एक जग्गा जाँदाखेरि धेरैवटा चिज देख्न सकिन्छ, बाटोघाटोदेखि लिएर सबै कुराहरू देख्न सकिन्छ। यहाँनिर के गर्नुपर्छ, कसो गर्नुपर्छ, किनभने यहाँ हटहरू पनि देख्दैछौँ, टुरिस्ट हाम्रो जिटिएको हट पनि छ, पिडब्ल्यूको पनि छ, प्राइभेटहरू पनि छ। अब यसलाई अझै राम्रो प्रकारले सुव्यवस्थित हैसियतले यहाँनिर फरेन टुरिस्ट पनि आउँछ, डोमेस्टिक टुरिस्ट पनि आउँछ र उहाँहरूको लागि पनि अलिकति व्यवस्था सुव्यवस्थित गरेर राख्नुपर्ने चाहिँ हाम्रो परम कर्तव्य हो। किनभने सन्दकफू सबैले नाम चलेको जग्गा हो, फालुट नाम चलेको जग्गा हो, टङ्लु नाम चलेको जग्गा हो। त्यसले गर्दाखेरि यो कुरोहरूलाई चाहिँ हामीले राख्यौँ भने म्याक्सिमम् हामीले टुरिस्टहरू ल्याउन सक्छौँ। साथसाथै यहाँको ऐतिहासिक र यहाँको जुन चाहिँ पृष्ठभूमि छ त्यो पृष्ठभूमि पनि हामीले उजागर गर्न सक्छौँ।
नयाँ कोही प्रोजेक्ट छ तपाईँको के टुरिस्ट बनाउने के?
त्यो यस्तो हो, तपाईँको यो टुरिज्म एक्सपर्टहरूले हेर्ने कुरो हो। आज मैले जायजा लिइहालेँ, म डिपार्टमेन्टले यसलाई फलो गर्नु लाउँछु।
जिल्ला शासकले जुन चाहिँ बाटोहरू राम्रोसँगले बनाउँदैछ दार्जिलिङ यहाँ सन्दकफू र फालुट आउन्जेलसम्म, यसको तपाईँ पक्षमा हुनुहुन्छ कि तपाईँ यसको मान्नु हुँदैन?
होइन, पब्लिकको होइन, पब्लिकको भनाइ चाहिँ के छ भन्दाखेरि नेचुरल हुनुपर्छ भन्ने छ र नेचुरल जो पहिला थियो त्यही हुनुपर्ने भन्ने छ, सोलिङमै नै आउनुपर्छ भन्ने छ र नेचुरल भयो भने चाहिँ त्यो नेचुरल भएको चाहिँ राम्रो हामी चाहन्छौँ र पब्लिक र टुरिस्टले जे डिमान्ड गर्छ त्यो डिमान्ड अनुसार हामी गर्न चाहन्छौँ।
के जति राम्रो बाटो भने बेसी मान्छे आउँछ, तपाईँ साह्रै राम्रो बाटो बनेको तपाईँ पक्षमा हुनुहुन्छ पब्लिक र उसको लागि?
होइन, हेर्नुहोस्, पब्लिक र टुरिस्टको डिमान्ड जहाँ छ त्यो डिमान्ड अनुसार चाहिँ चल्नुपर्छ। किनभने हामी यहाँ आएर घर बनाउने कुरो होइन, उहाँहरूको ज्यादा उहाँहरूको इन्ट्रेस्टलाई चाहिँ हामीले चाहिँ मान्यता दिनुपर्छ।
क्षेत्रभित्र चाहिँ हाम्रो जुन चाहिँ मानेभन्ज्याङ क्षेत्र छ त्यो चाहिँ धेरै वर्ष अगाडिदेखि नै पछाडिएको क्षेत्र हो। किनभनेदेखिलाई चाहिँ एउटा बोर्डर भिलेज हो र फरेस्ट भिलेज पनि भएको कारणले गर्दाखेरि कुनै प्रकारको डेभलपमेन्टहरू हुन सकेको छैन। त्यो कारणले गर्दाखेरि चाहिँ अब हामीलाई धेरै समस्याहरू हामीले झेल्न परिरहेको छ। अब कुनै प्रकारको ब्याङ्क फेसिलिटी छैन, साह्रो पारो पऱ्यो मान्छेलाई, बिमारहरू भयो, हस्पिटल छैन, एउटा सानो क्लिनिकहरू मात्रै छ। अनि जति पनि हाम्रो मानेभन्ज्याङको बासीहरू छ त्यो चाहिँ टुरिज्ममा निर्भर छ। अनि अहिले टुरिज्म पनि धेरै सानो सानो कम्प्लेनको कारणले गर्दाखेरि अब ट्र्याकर्सहरूको मान्छेहरूको अलिकति व्यवहारको कारणले गर्दाखेरि होइन, त्यो कारणले गर्दाखेरि टुरिस्टहरू पनि धेरै कमी भएर गइरहेको हामी महसुस गर्दछौँ। साथै यहाँनिर सन्दकपुरमा हामीले एउटा आफूलाई झाडा पखाला लाग्यो भनेदेखिलाई पनि अर्काको गाली सुन्दै हामीले अरूको घरतिर गएर चाहिँ अब उनीहरूको भनाइ सुन्दै हामीले टोइलेटहरू गर्नुपर्ने, किनभनेदेखि यहाँ कुनै प्रकारको एउटा पब्लिक टोइलेट छैन। अनि साथै अब म मानेभन्ज्याङ युवा समितिबाट चाहिँ हजुरहरू समक्ष चाहिँ आफ्नो चाहिँ विचार चाहिँ के राख्न चाहन्छु भनेदेखिलाई एउटा हाम्रो मानेभन्ज्याङ शाखालाई चाहिँ धेरै वर्ष अगाडिदेखि हाम्रो शाखाले चाहिँ सबैलाई सबै कुरामा चाहिँ हामीले सहयोग गरेर आएकै छौँ। जुनै आन्दोलन हुँदाखेरि चाहिँ
विनय तामाङले के आश्वासन?
उहाँले चाहिँ आश्वासन दिनुभयो कि तपाईँले चाहिँ मैले जुन चाहिँ आफ्नो समस्या उहाँलाई सुनाएँ र उहाँले भन्नुभएको छ यो चाहिँ पेपर वर्क थ्रु चाहिँ हामीले अफिसियल थ्रु गयो भने चाहिँ राम्रो हुन्छ भन्नुभएको छ। म धेरै आशावादी छु, किनभनेदेखिलाई एउटा एजुकेटेड मान्छे हो उहाँ, एजुकेटेड मान्छेको सोच विचार धेरै माथिको हुन्छ, उहाँको भिजनहरू धेरै राम्रो लागिरहेको छ हामीलाई पनि, त्यही कारणले हामीले साथ दिइरहेको छौँ उहाँलाई। र हाम्रो मानेभन्ज्याङको त मेन समस्या चाहिँ के छ भनेदेखिलाई हाम्रो फरेस्ट भिलेज हो, कसैको घरको कागजपत्रहरू अप टु डेट छैन र हाम्रो मानेभन्ज्याङलाई चाहिँ खासमलसम्म पुर्याइदिनु भयो भनेदेखिलाई चाहिँ हाम्रो गाउँ विकास भएर जाने थियो र हामी पनि विकास भएर जाने थियौँ। धन्यवाद।